नमस्कार, फलैचा अनलाइन टिभीको विशेष सामग्रीमा तपाईहरुलाई स्वागत छ। म विशाल काफले। सुरु गरौँ आजका विशेष सामग्रीबाट। यस्ता छन् यौन सम्बन्धी 8 भ्रमहरू। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार दैनिक 1 लाख मानिसहरू यौन प्रसारित रोगबाट प्रभावित छन्। यत्तिका सङ्ख्या बढिरहँदा पनि अझै पनि समाजमा यौन प्रसारित रोगबारे खुलेर कुरा गर्दैनन्, रोगहरूलाई लुकाएर राख्छन्। यसरी लुकाउँदा रोग एकबाट अर्कोमा फैलिन मात्र होइन, लामो समयसम्म उपचार नहुँदा कैयौँले ज्यान गुमाइसकेका छन्। अस्पतालमा यस्ता समस्या लिएर आउनेको सङ्ख्या निकै कम हुन्छ। तीमध्ये मुस्किलले केहीले चिकित्सकसँग यौन स्वास्थ्यबारे जिज्ञासा गर्छन्। कतिपय यसरी खुलेर आफ्नो समस्या राख्न नसक्दा गलत सूचनाको शिकार हुन पुग्छन्। पक्कै पनि अहिले सामाजिक सञ्जाल छ जहाँ निर्धक्क आफ्नो समस्याबारे यौन जिज्ञासा टाइप गरेर उत्तर पाइन्छ। यसो गर्दा कसैले देख्लान् वा सुन्लान् भन्ने भय रहँदैन, गोपनीयता कायम रहन्छ। तर सामाजिक सञ्जालको वेबसाइटमा राखिएका सबै कुरा विश्वासिलो र भरपर्दो हुन्छन् भन्ने हुँदैन, जसबाट तपाईँको समस्याको सङ्केत यही रोग हो भनेर किटान गर्न सकिँदैन। सतही अनुमान मात्र लगाउन सकिन्छ। कहिलेकाहीँ यही सूचना नपाउँदा मानिसहरूले गलत भ्रम पाल्न सक्छन्। आउनुहोस् चर्चा गरौँ मानिसमा भएका यौन रोग सम्बन्धी केही सामान्य भ्रमबारे। नम्बर 1, गर्भनिरोधक चक्की सेवन गर्दा यौन प्रसारित रोग सर्दैन। यो एक किसिमको भ्रम हो। यस्ता चक्कीले यौन प्रसारित रोग विरुद्ध लड्न मद्दत गर्दैन। पब्लिक हेल्थ इङ्ल्यान्डका यौन तथा प्रजनन स्वास्थ्यका परामर्शदाता स्युमान यस भ्रमबारे प्रश्न पार्दै भन्छन्, गर्भनिरोधक चक्कीले गर्भावस्थालाई मात्र रोकथाम गर्छ। यौन रोगबाट बच्न एउटै गर्भनिरोधक साधन मात्र प्रभावकारी हुन्छ, त्यो हो कन्डम। सिडिसीका अनुसार गर्भ रोक्ने अस्थायी साधन जस्तै चक्की, कपर्टी, 3 महिने सुई, नरप्लान्टले HIV जस्ता रोगहरूलाई रोक्न सक्दैन, मात्र गर्भमा सन्तान बस्नबाट रोक्न सकिन्छ। नम्बर 2, विथड्रवेल मेथडले गर्भ रोक्न मात्र होइन, यौन रोग लाग्दैन। विथड्रवेल मेथडले गर्भ बस्ने सम्भावना कम हुन्छ भन्ने कुरामा कुनै सत्यता छैन। सही समयमा यो प्रक्रिया गर्दा गर्भ बस्ने सम्भावना केही घटाउन सक्छ, तर चरम उत्कर्षमा पुग्दा योनि बाहिर स्खलित गर्ने समय ठ्याक्कै नमिल्न सक्छ। त्यति मात्र होइन, कहिलेकाहीँ स्खलन हुनुअघि प्री एजाकुलेट हुन सक्छ। यस्तोमा कतिपय केसमा तरल पदार्थमा पनि वीर्य हुन सक्छ। यसैबारे भएको एक अध्ययन अनुसार समयपूर्व स्खलन भएका 27 जनाको नमुना परीक्षण गर्दा एकजनामा वीर्य पाइएको थियो, जसबाट विज्ञहरूले कसैमा प्री एजाकुलेट हुँदा वीर्य हुन सक्ने र कसैमा नहुने निष्कर्ष निकालेका थिए। जहाँसम्म यौन रोग नलाग्ने कुरा छ, यो पनि गलत बुझाइरहेको छ। यो विधिबाट यौन रोग, HIV, herpes, syphilis, gonorrhoea जस्ता रोगहरू लाग्ने जोखिम उत्तिकै रहन्छ। नम्बर 3, दोब्बर कन्डम एकैपटक लगाउँदा दोब्बर सुरक्षा हुन्छ। धेरैको बुझाइ के छ भने दुईवटा कन्डम एकैपटक लगाउँदा दोब्बर सुरक्षा हुन्छ, तर यो एक भ्रम मात्र हो। दुई वा दुईभन्दा बढी कन्डम लगाएर यौन सम्बन्ध कायम गर्नु झन जोखिमपूर्ण हुन सक्छ। धेरै कन्डम प्रयोग गर्दा घर्षण हुँदा चापले कन्डम फुट्ने जोखिम बढी हुन्छ। कन्डम फुटेमा यौन रोग र गर्भ बस्ने सम्भावना अत्याधिक हुन्छ। त्यसैले एउटा मात्रै कन्डम प्रयोग गर्नु उपयुक्त हुन्छ। नम्बर 4, शौचालयबाट पनि यौन रोगको जोखिम हुन्छ। यो सायदै यौन रोग सम्बन्धी सबैभन्दा बढी फैलिएको भ्रम हो। यद्यपि बारम्बार यो भ्रमको बारेमा खण्डन गरिए पनि यसलाई चिर्न सकिएको छैन। यी रोग यौनाङ्ग, मुख, मैथुन र यौन खेलौना जथाभावी प्रयोगले एकबाट अर्कोमा सर्छ। क्यालामिडिया, गोनेरिया र सिलिफिस जस्ता भाइरसको सङ्क्रमण हुन्छ। ती भाइरस मानव शरीर बाहिर लामो समयसम्म बाँच्न सक्दैनन्। त्यसैले सामान्यतया शौचालयको सिट जस्तै सतहहरूमा छिट्टै मर्छ, जसकारण शौचालयबाट भाइरसको सङ्क्रमण सर्न सक्दैन। नम्बर 5, यौन रोगको कुनै उपचार छैन। यौन रोगको उपचार सम्भव छ, तर पूर्ण रूपमा सबै रोगहरू निको हुन्छ भन्न सकिँदैन। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 8वटा जीवाणु क्यालामिडिया, गोनेरिया, सिलिफिस, ट्रिकोनोमोनाइस जस्ता 4वटा रोगहरू उपचारपछि निको हुन सक्छ। बाँकी रहेका 4वटा हेपाटाइटिस बी, हर्पिस, HIV र HPV निको हुन सक्दैनन्। नम्बर 6, यौन रोग यौन सम्पर्क नगरेसम्म सर्दैन। यौन सम्पर्क मात्र यौन रोगको कारक होइन। मुख मैथुन र एकअर्काको यौन स्पर्श गर्ने र यौन खेलौनाहरू साटासाट गर्दा पनि यौन रोग सर्न सक्छ। यौन क्रिया बाहेक सुईको गलत प्रयोगबाट पनि यौन रोग सर्ने गर्छ। नम्बर 7, समलिङ्गी पुरुष मात्र HIV सङ्क्रमित हुन्छन्। समलिङ्गी पुरुष मात्र HIV सङ्क्रमित हुन्छन् भन्ने ठुलो भ्रम छ।
जुनसुकै जाति, उमेर र जोसुकैलाई एचआइभी सङ्क्रमण हुन सक्छ। यदि तपाईँलाई एचआइभी छ र तपाईँलाई थाहा छैन भने यौन साथीहरूलाई सर्ने सम्भावना बढी हुन्छ। नम्बर 8, यौन रोगको लक्षण छ भने मात्र अरूलाई सर्न सक्छ। धेरैलाई यौन रोग भएको थाहा नहुँदा यो रोग लाग्न र फैलिन सक्छ। यौन रोग लक्षण बिना र लक्षण सहित फैलिन सक्छ। डब्लुएचओका अनुसार धेरैजसो यौन रोगमा लक्षण देखिँदैन र केहीमा हल्का किसिमको लक्षण देखिन सक्छ। लक्षण नदेखिने हुँदा यौन रोगको परीक्षण र यौन सम्बन्ध कायम गर्दा कन्डमको अनिवार्य प्रयोग गर्नुपर्छ। दर्शकवृन्द, यी थिए मानिसमा भएका यौन रोग सम्बन्धी केही सामान्य भ्रमहरू। तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य सुझाव दिनुहोला। साथै आजको भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।